Guys, welcome back to my channel. I hope तपाईँहरू सबैजना ठिकै हुनुहुन्छ होला। म पनि ठिकै छु। म चाहिँ धेरै खासै भिडियो बनाउँदिनँ आजकल, कहिलेकाहीँ। आज चाहिँ एक्लै छु, झ्याउ लाग्यो बनाएको, घाम छ, गर्मी छ बाहिर, त्यत्तिकै हिँड्छु। अब म यहाँबाट पल्लो घर, पल्लो घरबाट यहाँ जाने ठाउँ कहीँ छैन होइन। Let's see, म तपाईँहरूलाई यत्तिकै देखाउँछु आज एक्लै हिँड्नुको पीडा है त। घाम छ, लास्टै घाम छ हेर्नु। हिजो राति चाहिँ एउटा पानी परेको थियो, लास्ट गर्मी घाम छ, पसिना पसिना आएको। अनि गर्मीको त के कुरा गरौँ है। को बोट चापे फले कति धेरै अर्काको यस्तो शीतल छ आँपको बोट तल चाहिँ। हिजो सब हावा लागेको झरे जस्तो छ। घाम छ। यो हाम्रो अर्को घर जाने बाटो हो। अल्छी लाग्छ गाइज, एक्लै हिँड्नु पर्यो यसरी एक्लै हिँड्नु पर्यो गाइज। के काम बे गरे भन्नु त। अनि ठिङ ठिङ पारेर झन् जोडी घुमाउला होइन भनेर पो बिहे गरेर एक्लै घुम्नु पर्यो गाइज चाहिँ। के गर्ने त, यस्तै चल्दैछ जिन्दगी। तपाईँहरू एक्लै भयो भने के गर्नुहुन्छ भन्नु है। गाइस, म चाहिँ यहीँ बसिरहेको पल्लो घर, उता अलिक गर्मी छ, यहाँ शीतल छ, त्यही भएर यहाँ बसिरहेको। Such a boring day, such a boring people भएर यहाँ यत्तिकै बस्यो, झ्याउ लगाइरह। के गर्ने के नगर्ने, के गरौँ के गरौँ भएको छ गाइस। घाम यस्तै छ यहाँ, घाम, my God, घाम। घामले गर्दा केही गर्न मन लाग्दैन। मेरो नेचुरल स्किन हेर्नु यहाँ डढिसक्यो। हुन त म नेचुरल ब्युटी छु होइन द्याट। अल्छी लागिरहेको गाइस, कोही छैन, चरमुसो हिँडे होइन। उता चाहिँ बारी जोतिरहन् त्यहाँनिर त्यतातिर। त्यही अहिले चाहिँ अलिक साँझ पऱ्यो, टाइम पास भइरह। भान्जा यहाँ आउनु त, यहाँ आउनु। ओ भान्जा यहाँ आउनु, यहाँ यहाँ आउनु, यहाँ। मेरो कोसँग बिहे भएको भनिदिनु त। हँ? मेरो कोसँग बिहे भएको अरे? हँ?
मामासँग।
मामाको नाम के हो भनिदिनु त?
बाबु।
अनि पुरै के?
ए।
पुरै? अनि मामा कहाँ हुनुहुन्छ अरे? हँ? हिजो भने होइन?
काठमाडौँ।
काठमाडौँ? तपाईँ पनि अब काठमाडौँ जाने हो?
होइन।
भोलि पर्सि?
पछि।
किन नबोले अहिले चाहिँ?
पार्टी।
बोल्नु त ल, के के बोल्नु त, के के आउँछ तपाईँलाई? बोल्नु त। माइजू राम्रो कि मामा राम्रो?
माइजू। माइजू न मामा।
ए, अगाडि अलिकति बढी चाहिँ को राम्रो?
माइजू।
तपाईँले भनेर, तपाईँ भन्नु त, अलिकति र बढी को राम्रो? हँ? भन्नु, माइजू र मामा को राम्रो?
गाइज।
भन्नु। ए, डराउँछ नि।
माइजू, जहाँ मन लाग्यो त्यहीँ पकाउनु रे।
गाइज, हिजो चाहिँ यत्तिकै बेलुका भएको थियो, आज चाहिँ पानी परिरहेको छ। यहाँ हेर्न सक्नुहुन्छ, पुरै मुसलधार पानी बिहानदेखि परिरहेको छ। अहिले कति भइसक्यो मध्यम, तर पानी परेर, पानी परेको परै छ। अब म तल जान्छु पसलमा, पसलमा कोही छैन, एक्लै छु। बाहिर पानी परिरहेको छ गाइज, कोही छैन घरमा, म एक्लै बसिरहेको छु। भान्जाहरू आउनु त आउनु भएको छ, पढिरहनु भएको छ, इक्जाम भएर एक्लै झ्याउ हुने रहेछ। कोही छैन, कोही हुनुहुन्न, सबैजना बाहिर जानुभएको छ होइन। एक्लै हुँदा तपाईँहरू के गर्नुहुन्छ? किन हाँस्नु भयो?
पढ्दैन।
पढ्दैन अरे, पढ्नु पऱ्यो नि, अहिले सोध्नुहुन्छ। तपाईँ आफ्नो लागि पढ्नु त।
स्टप वाच हुन्छ।
तपाईँ अहिले सोध्नु है, तपाईँले सबै तपाईँले याद हुन्छ, तपाईँलाई याद भइसक्यो, मलाई थाहा छ।
स्टप वाच।
तपाईँ पढ्नु न।
भन्छ यति गरेको।
तपाईँ आफै के अरे, के भन्छ, एकचोटि पढ्नु, अहिले मम्मी आएर सोध्नुहुन्छ। अनि भोलि इक्जाममा फर्स्ट हुनुपर्छ। हाम्रो भान्जाहरू मस्त पढिरहन् गाइस। इङ्ग्लिस त यस्तो फडाक नाडाङ पढ्छन् है, यस्तो फरर इङ्ग्लिस पढ्छ।
The purpose of
purpose भन्दै पढ्छन्।
The purpose of gear motor is
यस्तै छ गाइस, एकछिन।
म चाहिँ अहिलेसम्म बसिरहेको छु गाइज, अल्छी लागिरह, बाहिर पानी परिरह, पानी पऱ्यो नि नपरे हिँड्न त कहाँ हिँड्दिनँ म, पनि परिरह। अनि तपाईँहरूको सुनाउनु के छ हजुर? गाइज, बाहिर चाहिँ पानी परिरह, म केही गर्नै सकिनँ। अब नेक्स्ट टाइम चाहिँ म राम्रो भिडियो बनाउँछु, अलि सबैजना भएको, अलि एक्लै भएर अल्छी लागेर पनि होइन। त्यही भन्दै आजलाई चाहिँ यति नै। पानी पनि परिरह, केही जाँगर पनि छैन होइन, एक्लै अल्छी पनि लाग्दो रहेछ होइन यत्तिकै। अर्कोचोटि चाहिँ अलिक लामो अलि राम्रो बनाउँछु होला, होला चाहिँ है, फेरि सबैजना भएको बेलामा भन्दै अहिलेलाई चाहिँ यति नै, अल्छी लाग्यो। सबैजनाले माया गरिदिनु, हेरिदिनु अनि लाइक सबै गरिदिनु भन्दै अहिले म छुट्टिन्छु। Bye, thank you.